लसो फ्याफुल्ला तासिदेले गुड मर्निङ। आज बिहानै गडी डाँडा आएको छु, गडी डाँडा जाँदैछु, आइपुग्यो भनौँ न। यहाँ एकजना साइला दाई बित्नु भएको रहेछ, उहाँको मलामी जानुको लागि आएको। गाउँको बुढाहरू पनि आउँदै हुनुहुन्थ्यो, आइपुग्नु भयो होला सायद अहिलेतिर त सर्टकटबाट। यहीँ काटेको रहेछ दाउरा चाहिँ, दाउरा यहीँ काटे हो है। यहाँबाट माथि जानुपर्छ घर जानलाई चाहिँ। बिहान 6 बजीतिर खबर पाएको थियो, अनि उठेर यता फ्रेस भयो, अनि तुरुन्तै कुदेर आएँ। अब यहीँ माथि छ अलि अगाडि घर, त्यहाँ गएर अब यताउता गर्दै होला लामाले। अब हामी चाहिँ अब माथि लानुको लागि तयारी गर्दै होला, यसो मलामी गरिदिनुपर्छ, साथ दिनुपर्छ। अहिले घरमा पुगेको छैन, त्यही भएर टोपी लगाएको, भाइ खल हो, टोपी फुकाल्नुपर्छ। अब आइपुग्नु भएछ आस्याङहरू पनि पाप्लेबाट। आस्याङले तयारी गर्दै हुनुहुँदो रहेछ यता, बुढाहरू सबै आएर बस्नु भएको छ। गाउँले र वरपर गाउँको मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै जम्मा हुँदैछ यतातिर। भर्खर आइपुगेको छ। अनि मृतकलाई चाहिँ उहाँहरूलाई चाहिँ भित्र राख्नु भएको रहेछ।
आँखा किन काट्ने भन्नेतिर नि गयो धेरै जस्तो मान्छेले, कुरा पनि हो।
90 वर्ष पुगेको आँखा किन काटिरहने?
किन काट्ने कुरा पनि हो नि त। त्यही भएर बसिरहेको मात्रै हो।
ल यतिखेर चाहिँ मृतकलाई बाहिर निकाल्दैछ है। अब अन्तिम विदाईको पाठहरू पढ्दै हुनुहुन्छ लामा गुरुले। अब अन्तिम विदाईको कार्यक्रम हुँदैछ भनौँ न यतिखेर। अब लैजाने बेला हुन लाग्यो। पहिला पहिला चाहिँ गडी डाँडाको च्यान चाहिँ यहाँनिर थियो। अब अहिले चाहिँ नयाँ च्यान तल बनाएको छ, तल सार्ने रे भनेर चाहिँ तल लाँदैछ। यहाँ चाहिँ नि अब पिकनिक स्पोट बनाएको छ, त्यसले गर्दाखेरि।
अहिलेको नयाँ च्यान जानुलाई चाहिँ यहाँबाट अलि अगाडि गएर चाहिँ नि त्यहाँ सिरान डाँडाको च्यान छ, त्यहाँबाट मुनितिर बनाएको रहेछ, यहाँभन्दा अलि अगाडि पर्छ तलतिरपट्टि। ल सिरान डाँडा र गडी डाँडाको अहिलेको नयाँ च्यान डाँडा चाहिँ यता हो है, उहाँहरूको अन्तिम गन्तव्य। ल त साथी हो, जति नै चुरीफुरी गरे पनि यो जीवनमा मानव जीवनको अन्तिम गन्तव्य भनेको चाहिँ यहीँसम्म मात्रै हो है।
1 2 3 4 5 6 7 8 9 10 12 यिनीहरू सिनियर लामा यिनीहरू चाहिँ
सिनियर लामा, सिनियर लामा तिमी
भर्खर आउनु भएको सिनियर लामा
भर्खर आएको सिनियर लामा, जान्ने मान्नेहरू।
ड्युटी फेरि मेरो भान्जा फेरि।
ल सुरु गर्दैछ।
किन किन केसमा? ए सक्यो, अब उनीहरूले सकाएर आउँछ, हामी चाहिँ घरतिर जाउँ। त्यहाँतिर के के हुँदो रहेछ त्यो गरेर जाम्ला घरतिर। अब ल हामी चाहिँ फर्क्यौँ अब यहाँबाट। ल आइपुग्यो घरमा, सङ्सी पनि गऱ्यो हामीले। ल लामाहरू नै आउनुभयो। अब चाहिँ आएर चाहिँ यहाँ अब अन्तिम उस गर्छ, त्यहाँबाट नुनसुन चोखाउने, नुनसुन फुकाउने चोखाउने गर्छ। अनि त्यहाँबाट हामी चाहिँ भाइखला घर चाहिँ बिदाबाजी हुन्छौँ। यतातिर चाहिँ यसो खानापानी नास्ता पानीको व्यवस्था हुँदैछ यतातिर केटाहरूले।
सन्डे शरदु कोम्बा सुम्की सर सोङ रे यतापट्टि गयो रे सन्डे। खिम नाङ्की मिके एबे कि खिनकबो कि घेबी दुमो भुमो छोरी मान्छेलाई के अरे चाहिँ बाधा पुग्ला रे न्यान 8जना के अरे 8जना सदस्य भएको परिवारमा रे भुमे पुम्बा योपी खिम भनेको घरपट्टि चाहिँ सन्डे गयो रे। 8जना परिवार, 8जनाको परिवार भएको छोरी मान्छे 8जना के 8जना परिवार के 8जना भएको परिवार खिम भनेको घर, खिम दुसोङ भनेको चाहिँ होइन सन्डे गयो रे।
आठजना परिवार।
स्याक्सुमला तक वङ रे 3 दिनमा त्यसको चाहिँ अनि सङ्केत चाहिँ आउन सक्छ अरे। रिम्डो झ्या भनेको चाहिँ रिम्डो भनेको चाहिँ सन्डे फाला अरे। फेरि के अरे चाहिँ मनमा फेरि थक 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 लाग्ला, यहाँ त लेखेर राखेको चाहिँ भन्ला सन्डे लाग्ने चाहिँ जब जब फोवा गरे सुरुमा फोवा, मृत्यु संस्कारको सुरुको फर्स्ट स्टेप चाहिँ फोवा भन्छ, लास्टमा लगभग सन्डे चाहिँ के अरे चाहिँ 49 दिनसम्म चाहिँ सन्डे चाहिँ सितिमिति चाहिँ लाग्दैन। सन्डे चाहिँ के अरे सन्डे भनेको चाहिँ अनि लुङसेम के बिग्रेको भड्केको के nguani गरेन, के पनि गरेन, दिदी पनि त्यो हेरेन, दाजुभाइ थियो कसैले हेरेन, गाउँले थियो हेरेन, रेस्पोन्स दिएन, सुरसम्म नि दिएन, मर्नेसम्म नि दिएन, छोकसम्म नि दिएन भने भड्किने हो क्या। त्यो चाहिँ 49 दिनभन्दा उता चाहिँ लाग्छ प्रायः गरेर है सन्डे चाहिँ। अनि के अरे चाहिँ यो रिम्डो भनेको चाहिँ के अरे चाहिँ अनि सन्डे फाल्नु र के अरे चाहिँ घेवा सिधेपछि है।